नेपाली कंग्रेसको भन्छु, ए यो जित कसको? जनताको। जनता कसको? गठबन्धनको।
हस् सर, हजुर नमस्कार नमस्कार।
जित हासिल गर्नुभएको छ, अब वडावासीहरूलाई के भन्नुहुन्छ?
वडावासीको अपेक्षा अनुसारको काम गरेर देखाउनेछु। हेटौँडा वडा नम्बर 2 लाई यो हेटौँडा उपमहानगरकै एउटा नमुना वडाको रूपमा म अगाडि बढाउनेछु।
अब चाहिँ पहिलो प्राथमिकता के हुन्छ? वडामा जितिहाल्नु भएको छ होइन, अब चाहिँ गठबन्धनको तर्फबाट सुरुवात चाहिँ कहाँबाट गर्नुहुन्छ?
पहिलो प्राथमिकता भन्दा पनि हामी अहिले कुन कुन हाम्रो 20वटा टोल विकास समिति छ यो 2 नम्बर वडामा, त्यो टोल विकास समितिलाई आफ्नो के छ समस्याहरू त्यो सबै हामी कलेक्सन गर्नेछौँ र उनीहरूलाई नै प्राथमिकीकरण गराएर कुन योजनालाई कहिले गर्ने भनी प्राथमिकीकरण गरेर त्यो अनुसार हामी कामहरू अगाडि बढाउनेछौँ।
अब सम्पूर्ण वडावासीमा के सन्देश दिनुहुन्छ? जस्तो तपाईँलाई मत दिएर, आफ्नो अमूल्य मत दिएर एउटा वडामा प्रतिनिधित्व गर्न, नेतृत्व गर्न पठाउनु भएको छ, वडावासीलाई के भन्नुहुन्छ?
उहाँहरूको मतले एउटा काँधमा जिम्मेवारी थपेको छ र यस वडामा रहेको कुनै पनि समस्यालाई म आफै भौतिक रूपमा उपस्थित भएर निराकरण गर्नेछौँ। हाम्रो प्रतिबद्धता पत्रमा भएका कुरा सम्पूर्णलाई गर्नेछौँ। प्रतिबद्धता पत्रमा नभएको कुरा हामीले चुनावको दौरान यो भोट माग्ने क्रममा जाँदाखेरि हामीले 2 नम्बरमा पनि अति विपन्न र गरिबहरू देखेका छौँ। उनीहरूको जीवन उकास्नको लागि केही उद्योगहरू पनि सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ र यो उहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु।
तपाईँले जस्तो वचन दिनुभएको छ त्यो काम गर्न सफल हुनुहोस् र जनताको मन नदुख्ने गरी यो 5 वर्षको कार्यकाल तपाईँको सफल रहोस्। धन्यवाद दिन चाहन्छौँ, हामी बधाई पनि दिन चाहन्छौँ।
अलि बुझिनँ मैले।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन, दुई के आफ्नो शब्द राखिदिनु भयो र अबको कार्यकाल तपाईँको राम्रो होस् होइन, एउटा नेतृत्व गर्ने मौका पाउनुभएको छ, त्यो नेतृत्वमा तपाईँको वचन पुरा हुँदै जाओस् भनेर हामी शुभेच्छा पनि प्रकट गर्छौँ।
हस्, धन्यवाद यहाँहरूको शुभेच्छाको लागि।
उपमहानगरपालिका वडा नम्बर 2 मा गठबन्धन विजेता भइसकेको छ। के भन्नु छ वडा सदस्यमा इन्द्र प्रसाद रिजालजी हाम्रो माओवादी केन्द्रका तर्फबाट सदस्य पदमा निर्वाचित हुनुभएको छ, के भन्नुहुन्छ?
अब यो जिम्मेवारी अहिले 2 नम्बर वडावासी जनताले दिएका छन्, त्यसलाई सहर्ष स्वीकारेर यसमा भएका विकृति विसङ्गति जुन वडामा भइरहेको विकास अवरुद्धका कामहरूलाई निरन्तरताका साथ महिनाको अन्तिम दिनलाई चाहिँ वडा घुम्ने काम राखेर त्यसलाई निरन्तरता दिने र जनताको माझ रहिरहने र पुग्ने कामलाई चाहिँ पहिलो नम्बरमा राख्ने सम्झेको छु। त्यसको लागि
धेरै धेरै बधाई छ, तपाईँको कार्यकाल राम्रो होस्, जनताको अझ धेरै मन जितेर तपाईँको भूमिका राम्रो होस् भन्ने हामी कामना पनि गर्छौँ।
हस् तपाईँको यस मिडिया र तपाईँलाई शुद्ध र यस 2 नम्बर वडा जनतालाई शुद्ध मेरो तर्फबाट धेरै धेरै शुभकामना र राम्रो होस्, प्रगति होस् भन्न चाहन्छु।